खाना चाहिँ एकदम टेस्टी छ, घरको जस्तो तातो तातो घिउ छ है, चटनी, आँपो, हाम्रो खसीको मासु, दही, हाम्रो कालो दाल चाहिँ झानेको है।
नेपाली समुदायलाई मात्रै नभएर नेपाली, फिलिपिनो, इन्डियन, चाइनिज सबैको चाहिँ स्वादिष्ट खानालाई चाहिँ व्यवस्थापन गर्ने उद्देश्यले
पनि अनुरोध गर्दछु। साथमा अहिले जुन किसिमको क्वालिटी उहाँहरूले दिइराख्नु भएको छ, यो क्वालिटीलाई चाहिँ मेन्टेन गरेर चलाउनु भयो भने हामी परदेशमा रहेका नेपालीहरूले स्वादिलो खाना पनि खान पाउने, साथमा उहाँहरूको व्यापार पनि राम्रो।
अहिलेसम्मको चाहिँ नेपाली खानामा नयाँ नौलो र एकदम थकाली खाना त्यसको रूपमा चाहिँ रहेको छ र हामीले देखिहाल्नुभयो, हामीले अहिले विभिन्न थरीका चाहिँ थकाली खानामा आबद्ध भएर खाइरहेका छौँ। एकदम राम्रो सर्भिस, टेस्ट, स्वाद एकदम एकदम दामी।
कफी मेसिनलाई चाहिँ उहाँले नै फिटिङ गर्दै हुनुहुन्थ्यो, मैले देखिरहेको थिएँ।
धन्यवाद राजु ब्रदर, धन्यवाद, एकदम खुसी लाग्यो तपाईँसित धेरै पछि भेट भयो है, धेरै भेट भएको थिएन। सर्वप्रथम त हाम्रो Sanjog sir, Deepak sir, Amrit sir, सबै वासुदेव सरहरू, आशिष सरहरूलाई हार्दिक बधाई तथा यो व्यवसाय सफलताको शुभकामना दिन चाहन्छु म। त्यस त हामीले सफ्ट ओपनिङ हुँदा पनि आएर गरिरहेकै हो। खाना चाहिँ आज थकाली खाना म पहिलोचोटि यहाँ खाँदैछु, एकदम नेपालकै आभास भएको छ, त्यस किसिमको टेस्ट छ। कफीको मामला तपाईँले होइन भने जस्तो कफी पनि यहाँ एभाइलेबल छ। भोलिदेखि अरू कपहरू विभिन्न कफीमा चाहिने इक्विपमेन्ट्स, टुल्स, एसेसरिजहरू आएपछि कफी पनि एभाइलेबल हुन्छ भनेर सरहरूले भन्नुभएको छ। हाम्रो तर्फबाट सक्दो सहयोग, सपोर्ट तथा सम्पूर्ण नेपाली समुदायले गर्न सक्ने सम्पूर्ण सहयोगहरू हामी सधैँ गर्छौँ। सबै नेपालीहरूलाई एकचोटि आएर सेवा गर्ने अवसर दिनुहोला भन्ने पनि हामी आशा गर्न चाहन्छौँ। धन्यवाद। राम्रो छ सरसफाइ, एकदम राम्रो छ। सर्भिस पनि यत्रो यो क्राउडमा पनि आवश्यक अनुसार जस छिटो नै सर्भिस गर्नुभएको छ। आज ओपनिङ सेरोमनी हो नि त, यत्रो भिडभाडलाई पनि आनन्दले कुनै समस्या नआइकन सम्पूर्ण समस्याहरू समाधान भएको छ, सबै खुसी हुनुभएको छ। खाना चाहिँ एकदम टेस्टी छ, घरको जस्तो तातो तातो घिउ छ है, चटनी, आँपो, हाम्रो खसीको मासु, दही, हाम्रो कालो दाल चाहिँ झानेको है, गुन्द्रुकको अचार, सबै एकदम ठिक छ, पर्फेक्ट छ।
यसको चाहिँ सफ्ट ओपनिङ हुनुभन्दा अगाडि पनि ट्रायल रनिङ भइरहेको थियो। म यसको सुरुदेखि नै आएर टेस्टहरू लिइरहेको छु। हरेकचोटि आउँदा नयाँ नयाँ मेनुहरूको चाहिँ टेस्ट गरिरहेको छु। सबै मेनुहरूमा अहिले नेपाली स्वाद पाइन्छ। थकाली खाना यहाँको विशेष नेपालकै जस्तो छ। अझै सबैभन्दा मेन मेनु चाहिँ थकाली खाना नै हो। सबै साथीहरूलाई चाहिँ यो रेस्टुरेन्टमा आएर खानाको स्वाद लिनु हुनलाई म पनि अनुरोध गर्दछु। साथमा अहिले जुन किसिमको क्वालिटी उहाँहरूले दिइराख्नु भएको छ, यो क्वालिटीलाई चाहिँ मेन्टेन गरेर चलाउनु भयो भने हामी परदेशमा रहेका नेपालीहरूले स्वादिलो खाना पनि खान पाउने, साथमा उहाँहरूको व्यापार पनि राम्रो हुने।
भनेपछि खाना एकदम स्वास्थ्य र हेल्दी पनि छ।
किचनकै त मैले टेस्ट गरेको छैन है, तर यसो हेर्दाखेरिमा त हाइजिन मेन्टेन गर्नुभएको छ, प्लस स्वादमा चाहिँ बेजोड नै छ अहिलेसम्म चाहिँ।
यहाँको लोकप्रिय मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म अमृत पौडेल र म आबद्ध सङ्घ संस्था र म आबद्ध व्यवसायको तर्फबाट म हार्दिक नमस्कार गर्न चाहन्छु। मैले धेरै वर्ष साउदी अरबमा बिताउँदै गर्दाखेरि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको चाहना र अपेक्षा अनुसारको स्वाद र भेराइटी यहाँ कमी भएको महसुस हामी सबैले गरेकै हो। त्यसैलाई मध्यनजर गर्दै नेपाली समुदायलाई मात्रै नभएर नेपाली, फिलिपिनो, इन्डियन, चाइनिज सबैको चाहिँ स्वादिष्ट खानालाई चाहिँ व्यवस्थापन गर्ने उद्देश्यले यसको यो स्पुन कर्नरको चाहिँ उद्घाटन गरिएको छ। हाम्रो चाहना भनेको नै सम्पूर्ण देशवासीहरूलाई मिठो, सस्तो र हाइजेनिक खाना खुवाउने हाम्रो लक्ष्य हो। त्यो मात्रै होइन, स्पुन कर्नरको उद्देश्य त्यो मात्रै नभएर हामी सबै रोजगार के अरे श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई रोजगारी मात्रै नभएर व्यवसायमा पनि सामेल बनाउनलाई यो संयुक्त लगानी पनि हो है। संयुक्त लगानी गर्ने एउटा वातावरण स्पुन कर्नर मार्फत गरिएको छ। सम्पूर्ण दर्शक महानुभावहरूलाई म फेरि पनि नमस्कार गर्दै तपाईँहरूकै चाहना र इच्छालाई नै मध्यनजर गर्दै स्पुन कर्नरले नेपाली भान्साघर तथा चाइनिज, नेपाली र इन्डियन खानाको चाहिँ बेजोड स्वाद र सस्तो, सरल तरिका र छिटो व्यवस्थापन हामीले मिलाएका छौँ। तथापि हामी सफलता हुनु भनेको तपाईँ हामी सबै एक साथमा सफलता हुनु यसको मूल विषय रहेको कारणले एकपल्ट सेवा दिने मौका दिनुहोस्, सन्तुष्ट बनाएर पठाउने जिम्मा हाम्रो। र यो स्पुन कर्नर टिमको भोलिको उद्देश्य भनेको इच्छा भएका नेपाली साथीहरूलाई व्यवसायमा सहकार्य गराउने हाम्रो मूलभूत आशय पनि हो। त्यसकारण भोलि आज स्पुन कर्नरको टिममा भोलि तपाईँको पनि एउटा इँटा थपिन सक्छ भन्नेमा हामी विश्वस्त छौँ। त्यस कारणले तपाईँहरूले एउटा कुनै पनि हालतमा हामीलाई सफलता बनाउनलाई साथ र समर्थन, सहयोग र सहकार्यको अपेक्षा हामीले गर्छौँ। तपाईँ हाम्रो सहकार्य अनिवार्य छ।